संघीय सरकारबाट गत वर्ष नै पूर्ण विद्युतीकरणका लागि टेन्डर भएको रोल्पामा हालसम्म 42% मात्र विद्युतीकरण भएको छ। विद्युत विस्तारको जिम्मा लिएका निर्माण कम्पनीले समयमै काम नगर्दा उज्यालो रोल्पा अभियान प्रभावकारी बन्न सकेको छैन।
उज्यालो रोल्पा कार्यक्रम अन्तर्गत संघीय सरकारले अघिल्लो आर्थिक वर्षमा 29 करोड र गत आर्थिक वर्षमा 40 करोडको टेन्डर आह्वान गरी विभिन्न 8वटा निर्माण कम्पनीलाई विद्युतीकरण गर्ने जिम्मा दिएको थियो। तर निर्माण कम्पनीको लापरवाहीका कारण तीव्र रूपमा काम हुन नसक्दा हालसम्म रोल्पाका 42% घरधुरीमा मात्रै विद्युतीकरण भएको छ। सामान्य अवस्थाबाट काम भए अबको एक वर्षमा मात्र जिल्लाका सबै घरधुरीमा विद्युत सेवा पुग्ने विद्युत प्राधिकरण रोल्पाका प्रमुख श्याम कुमार शर्माले बताउनुभयो।
लगभग 12,000 पोल चाहिँ गाडिसकेछ। त्यसमा अधिकांश ठाउँमा तार तान्ने काम पनि कम्प्लिट भइसकेको छ। अब त्यो सबै काम कम्प्लिट भइहाल्यो भने रोल्पा जिल्लामा त्यो टेन्डरले जुन रनिङ टेन्डर छ अहिले हाम्रो, त्यसबाट 45% जति विद्युतीकरण भइसक्छन्। अब 42 र 45 दुवै जोडेर गऱ्यो भने यसपालि चाहिँ 87% चाहिँ विद्युतीकरण भइहाल्छ र अर्को वर्ष चाहिँ रोल्पा जिल्लामा चाहिँ पूर्ण विद्युतीकरण भइहाल्छ, पूर्ण विद्युतीकरण रोल्पा हुन्छ।
हाल रोल्पामा 360 किमी प्रसारण लाइन रहेकोमा 315 किमी प्रसारण लाइन निर्माणाधीन अवस्थामा रहेको छ भने 363 किमी वितरण लाइन रहेकोमा 258 किमी वितरण लाइन निर्माणाधीन अवस्थामा रहेको छ। यस्तै 156 ट्रान्सफर्मर सञ्चालनमा रहेकोमा 195 ट्रान्सफर्मर निर्माणाधीन अवस्थामा रहेका छन्। हाल 46,525 घरधुरीमा विद्युत सेवा पुगेको रोल्पामा चालु आर्थिक वर्षमा 94% विद्युतीकरण गर्ने लक्ष्य राखिएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, प्रदेश नम्बर 5, रोल्पा।
बाँकी खबर विज्ञापनपछि।